रामतुलसी माध्यमिक विद्यालय जुन नमुना माध्यमिक विद्यालय पनि हो र यसले 58औं वार्षिक उत्सव तथा अभिभावक दिवस 2082 बृहत सरसफाइ कार्यक्रम आयोजना गरेको छ। यो विद्यालयले विभिन्न समयमा विभिन्न बखतमा आफ्नो छुट्टा छुट्टै एउटा नमुना कार्यहरू पनि गर्दै आइरहेको छ। आज विद्यार्थीहरूलाई समुदाय अथवा बजार अथवा आफू वरिपरिका बस्तीहरू कसरी सरसफाइ गर्न सकिन्छ र आफ्नो हाइजिन मेन्टेन भन्छ नि कसरी राख्न सकिन्छ भन्ने उनीहरूको एउटा अभियान छ। यो अभियानमा शिक्षकहरूले पनि उत्तिकै साथ दिनुभएको छ र आफूले नमुना काम गरेर समुदायमा उदाहरणीय एउटा काम पनि देखाउनु भएको छ। यहाँ भाइ बहिनीहरूले बजार सरसफाइ एकदमै अनुशासित ढङ्गले बजार सरसफाइ गरेर देखाउनु पनि भएको छ, समुदायहरूलाई देखाउनु भएको छ, नागरिकहरूलाई पनि देखाउनु भएको छ।
हजुर, सबलाई नमस्कार। रामपुर नगरपालिकावासी सबैलाई म यो राम तुलसी नमुना माध्यमिक विद्यालयको टिचर र हाम्रो यो वार्षिक 58औं वार्षिक उत्सवको अवसरमा सरसफाइ कार्यक्रम, बृहत सरसफाइ कार्यक्रम रामपुरमा पनि होस् भन्ने उद्देश्य यो गरेको छ। राम तुलसी नमुना माध्यमिक विद्यालयको एउटा स्लोगन नै यस्तो छ कि हाम्रो स्कुल राम्रो स्कुल र हाम्रो स्कुल सफा स्कुल र हाम्रो स्कुल संस्कारयुक्त स्कुल भन्ने हाम्रो अवधारणा छ, स्कुलको स्लोगन पनि छ। त्यही अवधारणा अनुसार रामपुरको माध्यमिक राम तुलसी माध्यमिक विद्यालय मात्रै सफा र राम्रो र संस्कारयुक्त भएर भएन, रामपुर नगरपालिकावासीलाई पनि कम्तीमा राम्रो र सफा र त्यहाँ संस्कारयुक्त बनाउन सक्नुपर्छ भन्ने अवधारणा साथ हामीले यो चाहिँ अभियान चाहिँ सुरु गरिरहेको छ। यो वार्षिक उत्सवको अवसरमा हामीले यो कार्यक्रम चाहिँ गरेर अगाडि बढिरहेको छ।
सर्वप्रथम नमस्कार, म राम तुलसी माध्यमिक विद्यालयको कक्षा 10मा अध्ययनरत छात्रा कञ्चन श्रेष्ठ। अब हाम्रो स्कुलको 57औं वार्षिक उत्सवको अवसरमा हामीले रामपुरको केही फाँटहरू सफा गर्न सकेमा कुनै न कुनै ठाउँ सफा हुनेछ र अरूहरूलाई पनि प्रेरणा लिएर यो रामपुरलाई, सम्पूर्ण रामपुरलाई नै सरसफाइ गर्न सकिन्छ भन्ने उद्देश्यले यस कार्यक्रम सञ्चालन गरेका हौँ।